रोमान्टिक रोमान्टिक डान्स गरौँ न गरौँ न गरौँ न। त्यो बेलामा म यसरी सक्रिय भएको भए पक्कै पनि म पनि राम कृष्ण ढकाल बन्थेँ अथवा म पनि एम बराल बन्थेँ।
Oh my God.
मजलेर आगो बन्ने तिमी बन पानी, म त तिम्रो ही दिलको राजा, तिमी बन रानी।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै मिठो गायक अनि सञ्चारकर्मी सङ्गीतकार हुनुहुन्छ। उहाँको धेरैवटा विधाहरू छ, कार्यक्रम होस्टर पनि हुनुहुन्छ। एकदमै राम्रो मान्छे लिएर उपस्थित भएकी छु, कपिल कस्पाललाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
Thank you so much Fewa.com र वर्षाजीलाई पनि धन्यवाद दिन चाहन्छु।
के छ सर कपिल कस्पाल सर? अलिकति गाह्रै है कस्पाल भनिसकेपछि, कपिल त राम्रो नाम हो होइन?
हजुर, अलि नौलो कास्ट हो। अब नेवारमा यति विविधतापूर्ण थरहरू छन् कि नाम असीमित छन्। अब त्यो मध्येमा कस्पाल पनि हो, त्यही कारण नेवार।
नेवार हुनुहुन्छ हजुर है?
हजुर हो।
कहाँ जन्मिनु भयो सर, हजुरको घर कहाँ हो?
मेरो जन्मथलो चाहिँ भक्तपुर कटुन्जे, भक्तपुर जिल्ला हो, कटुन्जे गाविस हो। अहिले सूर्यविनायक नगरपालिका भएको छ। मेरो जन्म भक्तपुरमा भएको हो।
गायक हुनुहुन्छ अनि सञ्चारकर्मी हुनुहुन्छ, अब होस्टर हुनुहुन्छ, धेरैवटा विधामा आबद्ध हुनुहुन्छ सर है?
हजुर। अब जानेको हुन्छ नि, भगवान्ले एउटा गरेर खा भनेर पठाएको हुन्छ, त्यो गरेर खा भनेको चिज गायकी भयो। अब त्यो गायकीलाई सपोर्ट गर्ने गाएर मात्रै अब आर्थिक आम्दानी छैन।
हजुर हजुर
अब तपाईँ पनि गायिका हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन।
हजुर
चाहिँ अन्य पाटोहरू, सहयोगी पाटोहरू राख्नुपर्ने हुन्छ र सहयोगी पाटोको हिसाबले गर्दाखेरि रेडियोमा कार्यक्रम चलाउने होइन, विभिन्न ठुल्ठुला कार्यक्रमदेखि सानातिना कार्यक्रमहरूको होस्ट गर्ने, एमसी गर्ने, गीत लेख्ने, सङ्गीत पनि गर्छु अलिअलि होइन।
हजुर
यस्तै विविध गतिविधिमा सामेल छु र विशेष त गायनमा नै म लागिरहेको छु।
कति वर्ष जति भयो सर गीत गाउन थाल्नुभएको?
गीत गाउन थालेको लगभग 12 वर्ष, 10-12 वर्ष भयो होला मेरो फर्स्ट रेकर्ड भएको गीतहरू होइन। अब लेखनको हिसाबले चाहिँ, गीत लेख्ने हिसाबले चाहिँ लगभग 2 दशक काटिसकेको छ मेरो यात्रा।
ओ my God, भनेपछि त धेरै पुरानो हुनुहुँदो रहेछ सर त।
समयले अलि पुरानो हो, तर
2 दशक भनेपछि त निकै नै पुरानो हो नि।
2 दशक भनेको धेरै लामो समय हो नेपाली सङ्गीतको लागि। तर जसरी यो सङ्गीतको एउटा मूलधारमा मिडियामा जसरी आउनुपर्ने त्यो खालको मेहनत चाहिँ मेरो लगभग 3 वर्ष भयो, 2 वर्ष भनौँ, 2.5-3 वर्षको मेहनत भयो त्यसरी आइरहेको चाहिँ। तर सङ्गीतमा लागेकै चाहिँ लगभग सृजनाको हिसाबले 2 दशक कटिया छ र गायकीको हिसाबले 1 दशक कटिसकेको छ।
हजुर हजुर। लगभग कतिवटा जति गीतमा चाहिँ आफ्नो स्वर दिनुभयो होला सर? सङ्गीत त धेरै नै दिनुभयो होला होइन, तर पनि स्वर चाहिँ?
धेरै दिया छैन मेरो सङ्गीत, मैले त्यति गरेको छैन होइन। एक दुई चारवटा गीत मेरो आफ्नै गीतहरूमा मैले गरेको सङ्गीत, बाहिरकोलाई सङ्गीत गरेको छैन मैले। लेख्न चाहिँ लेखेको छु, मैले लेखेका गीतहरू अन्जु पन्त लगायतहरूले गाउनुभएको छ होइन। अब अरू गायनमा अब प्राय मैले गाएका गीतहरू प्राय आफैलाई शब्द लेखाउँ लेखाउँ लाग्छ होइन। अब प्राय गीतहरू चाहिँ मैले गाएका गीतहरूमा मेरै शब्द छन् र अन्यको पनि शब्द लिएको छु, वरिष्ठ रचनाकारहरू सुभाष चन्द्र ढुङ्गेलदेखि अन्यको पनि लिएको छु होइन।
हजुर हजुर।
यसरी नै अगाडि बढिरहेको छ।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ कपिल कस्पाल सर, लोकदोहोरी। ए लोकदोहोरी कि कुन सर रे?
लोकदोहोरी पनि गाएको छु मैले होइन, एउटा विविधता होइन, त्यो खासमा म लोकदोहोरी गाएको होइन।
लोकदोहोरी गायक भन्दा त अप्ठ्यारो हुँदैन नि।
विविधतापूर्ण गीतहरू गाउन सक्नुपर्छ गायकले होइन, त्यो विश्वास चाहिँ म राख्छु।
हजुर हजुर।
र विभिन्न खालका गीतहरू गाउने क्रममा मैले भजन पनि गाएको छु, पप गीत पनि गाएको छु, आधुनिक गीत पनि गाएको छु र हालसालै दुर्गा परियारसँग एउटा दोहोरी ब्याटल जस्तो यो तिजको विशेष तिजको विसङ्गतिलाई लिएर चाहिँ अलिकति सटाएर हान्ने खालको दोहोरी पनि गरेको छु मैले दुर्गा परियारसँग।
रमाइलो कुराकानी हुनेछ दर्शकबिन। आज हामीसँग कपिल कस्पाल सरलाई लिएर उपस्थित भएकी छु। भिडियो अन्तसम्म हेरिदिनु होला भन्न चाहन्छु र यतिखेरको बसाइमा उहाँसँग अब कस्ता कस्ता गीतहरू छन् म सबै दर्शकहरूलाई सुनाउने नै छु। कुन गीत सुनाउनुहुन्छ सर दर्शकहरूको लागि?
मेरै स्वर शब्द सङ्गीत रहेको र मलाई काउली बुढीले साथ दिनुभएको होइन एउटा गीत छ मायाको चेक, त्यो गीत म दुई लाइन सुनाउन चाहन्छु।
हस्।
मायाको चेक यो क्यास गरौन गरौन गरौन, यो ज्यान र त्यो ज्यानको म्याच गरौन, यो ज्यान र त्यो ज्यानको म्याच गरौन, आऊ रोमान्टिक रोमान्टिक डान्स गरौन गरौन गरौन, मायाको चेक यो क्यास गरौन।
ओ my God, मायाको चेक क्यास गर।
यस्तो छ गीत। यो मायाको डोरी, मायाको जाल भन्ने शब्दहरू प्रयोग गरिएका छन्। सम्भवतः यो पहिलो नेपाली गीत होला मायाको चेक भन्ने शब्द प्रयोग गरिएको।
कस्तो राम्रो गीत आफैले बनाउनु भएको हो सर?
स्वर शब्द सङ्गीत मेरै हो र यसको भिडियोको डिरेक्सन पनि मैले गरेको छु। तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ, कपिल कस्पाल सङ्ग्स भनेर हेर्न सक्नुहुनेछ। अर्थात् काउली बुढीको सो उसको च्यानलमा पनि राखेको हो यो। उहाँको काउली बुढी च्यानलमा तपाईँले टाइप गर्नुभयो भने हेर्न सक्नुहुनेछ।
कतिको दर्शकले मन पराइदिनु भयो सर यो गीत?
एकदमै राम्रो प्रतिक्रिया आएको छ। अब गीत हिट हुनु भनेर धेरैले हेरेर मात्रै गीत हिट हुन्छ भन्ने मान्यता अलिक गलतै हो जस्तो लाग्छ।
मान्छेको यस्तो सोचाइ हुन्छ, त्यो धेरै भ्युज गयो भने चाहिँ गीत हिट भएको भन्छन् के।
आम मान्यता चाहिँ त्यो छ, तर
हिट भन्दा पनि अब चर्चित भन्दा पनि लोकप्रियतालाई चाहिँ धेरै, विशेष गरी लोकप्रियतालाई चाहिँ मानिन्छ कि सर, होइन?
लोकप्रियता र जतिले सुने त्यसको प्रतिक्रियालाई हिसाब हेर्ने हो भने अब एकदमै राम्रो प्रतिक्रिया आएको छ। मान्छे झुम्नुहुन्छ, नाच्नुहुन्छ यो गीत सुनिसकेपछि होइन, ननाची बस्न सक्नुहुन्न। र काउली बुढीले पनि जहाँ जहाँ जानुहुन्छ त्यो गीत प्रस्तुत गर्नुहुन्छ र वान्स मोर चाहिँ दोस्रोपट्टि तेस्रोपट्टि गाउनलाई चाहिँ अनुरोध आउँछ। यसरी चलिरहेको छ।
गाइदिए हुन्थ्यो, त्यही गीत चाहिँ सुन्न पाइदिए हुन्थ्यो भन्ने दर्शकहरूको चाहिँ त्यो जुन अब स्टेज सो होइन, अब मेला महोत्सव हरेक ठाउँमा जाँदा चाहिँ यो गीत अलिकति एक्स्ट्रा टाइपको छ क्या, त्यो भएर पनि होला सायद।
हो, पक्कै पनि शब्दमा अलिकति विविधता छ, सङ्गीत पनि अलिकति डिफ्रेन्ट छ होइन। अब त्यो खालको भिडियोमा पनि मैले देखाउने कोसिस गरेको छु, एउटा मायाको चेक देखाएर केटीलाई जिस्काउने होइन, त्यो टाइपको डान्स गर्दै त्यो खालको देखाउने कोसिस गरेको छु। सम्भवतः तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला कृपया, र पक्कै मनपर्छ जस्तो लाग्छ मलाई।
सर अलिकति मैले यो गीतलाई कसरी जन्माउनु भयो भनेर हजुरलाई क्वेसन गर्न चाहेँ।
यो गीत मलाई कस्तो भने म म्युजिक सिक्न जान्थेँ र जाँदा जाँदै 6:30 बजे, सम्भवतः 6 बजे होला, बिहान स्कुटीमा जाँदा जाँदै त्यो स्कुटी गुड्दा गुड्दै दिमागमा फुर्यो त्यो गीत होइन, शब्द टक्क आयो।
ए
अनि त्यसपछि त्यो मुखडालाई मात्रै गरेको थिएँ, त्यसपछि बिस्तारै कम्प्लिट गरेँ त्यसलाई मैले।
हजुर हजुर।
यसरी तयार भएको। यो सृजना भनेको चिज कुन बेला कसरी आउँछ थाहा हुँदैन र एउटा भनाइ नै छ, जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि भने जस्तै यो दुनियाँ घुम्छ यो दिमाग होइन, सृजना गर्नेहरूको, र कुन बेला कस्तो गीत फुर्छ ठेगान हुँदैन। यो गीत पनि त्यही संजोगले फुरेको हो। हजुर,
एकदमै रमाइलो कुराकानी हुनेछ दर्शकबिन। अब धेरैवटा गीत छ हाम्रो कपिल सरको, धेरैवटा चाहिँ नि सङ्गीत गरिसक्नु भएको छ, प्रोग्राम आफै चलाउनुहुन्छ, रेडियोमा कार्यक्रम कति वर्ष भयो सर चलाउनु लाग्नुभएको?
रेडियोमा लगभग 4 वर्ष जस्तो भयो होला होइन। रेडियो मस्ती 87.9 मेगाहर्जमा कार्यक्रम चलाइरहेको छु र सम्पूर्ण अग्रज कलाकारदेखि नयाँ नवप्रतिभाशाली कलाकारहरू माया गरिदिनु भएको छ, विश्वास गरिदिनुहुन्छ। कार्यक्रमको लागि काठमाडौँदेखि त्यहाँसम्म वरिष्ठ कलाकारहरूदेखि नवसृजनशील कलाकारहरू आइदिनुहुन्छ, माया गरिदिनुहुन्छ र विश्वभरिबाट राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेको छु र माया गरेर अन्य धेरै रेडियो टेलिभिजनबाट पनि कार्यक्रमको प्रस्तावहरू आइरहेका छन् र ती सबैतिर बाँडिनुभन्दा आफूलाई एकत्रित गरेर लागिरहेको छु। सम्भवतः अब भविष्यमा मेरो सोचाइ चाहिँ एउटा फुल एन्टरटेनर, एज अ गायक, एज अ रचनाकार, एज अ कार्यक्रम होस्ट होइन, एमसी, जुनै पनि जे पनि गरौँ मबाट दर्शक श्रोताहरूले भरपुर मनोरञ्जन पाउन्, म त्यही चाहन्छु र त्यसकै प्रयास गरिरहेको छु।
कतिपय मान्छेहरूले चाहिँ अब भनौँ न एउटा एल्बम गरिसकेपछि होइन रेडियोमा एउटा प्रोमो बनाउन अनि आफ्नो गीत बजाउन पनि अब लगानी गरेर एल्बम गरेकै छ होइन। अब
जिद्दी गर्नु भने हजुर मेरो गीत बजाइदिनुहोस् न भन्दै मिडियामा धाउनु पर्ने हो।
त नि अब पहिला पहिला चाहिँ भनौँ न आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ राम्रा गीतहरूलाई चाहिँ रेडियोले खोज्नुहुन्थ्यो, टिभीले खोज्नुहुन्थ्यो होइन। अहिलेको जमानामा चाहिँ बजाइदिनुहोस् भन्दै अब 3-4 हजारको प्रोमो काटेर अनि दुनियाँ गर्नुपर्छ। अनि अब हजुर त आफै होस्ट हुनुहुन्छ अनि कार्यक्रम सञ्चालक, रेडियो सञ्चारकर्मी हुनुहुन्छ होइन। अब धेरै साथीहरूलाई सजिलो भएको होला गीतहरू बजाउन आफ्नो जुन तपाईँको कलाकार गायक गायिका साथीहरूलाई चाहिँ।
पक्कै पनि म चाहिँ एकदम सहृदय खालको व्यवहार गर्छु। म सबैलाई सकेको, आफूले सकेको सबैलाई म सहयोग गर्ने नियत राख्छु र त्यो हिसाबले जो पनि मसँग आउनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, म उहाँका गीतहरू मजाले बजाइदिन्छु।
हजुर हजुर हजुर
उल्टो अझै के गर्न सकिन्छ त्यो राय सल्लाह सुझाव पनि दिन्छु।
त नि।
त्यो हिसाबले अब गरिरहेको छु। अब मेरो कर्तव्य पनि हो त्यो, होइन? सञ्चारकर्मी भएको हिसाबले राम्रा चिजहरूलाई बाहिर ल्याउने, नराम्रा चिजहरूको विषयमा बोलिदिने र जनतालाई सुसूचित गर्ने, श्रोताहरूलाई सुसूचित गर्ने मेरो हक पनि हो, अधिकार पनि हो र कर्तव्य पनि हो। त्यो कारणले मैले ती गतिविधि गरिरहेको छु।
कुराकानीलाई जोड्ने नै छु सर म। यतिखेरको बसाइमा दर्शकहरूको लागि कुन गीत पस्किन चाहनुहुन्छ?
अब गीतहरू गाउने क्रममा अब एउटा अलिकति पुरानो गीत हो त्यो, यसमा रिमा विश्वकर्माले खेल्नु भएको छ र कल्याण सिंहको सङ्गीत रहेको छ र मेरो आवाज रहेको छ।
ए ए ए
त्यो गीत दुई लाइन सुनाउन चाहन्छु। अहिले लगभग धेरै ग्याप भएको कारणले धेरै श्रोताहरूलाई छुटिसकेको पनि होला, त्यो बिर्सिसक्नु भयो होला, ताजा गराउन चाहन्छु म।
अब अहिले सम्झिनुहुन्छ फेरि ताजा।
यो चाहिँ यस्तो छ, शब्द मेरै हो। रसिलो ठक्को रस पिउन मन लाग्यो हे, हराएर तिमी भित्र आज जिउन मन लाग्यो, मजलेर आगो बन्ने तिमी बन पानी, म त तिम्रै दिलको राजा तिमी बन रानी। यस्तो छ गीत।
एकदमै फन्नी अनि तपाईँको गीतहरू चाहिँ अलिकति स्टेज उचाल्ने टाइपको, दर्शक उचाल्ने, स्टेज होइन दर्शक उचाल्ने टाइपको गीतहरू चाहिँ मैले अघि नै गाउनुभएको नि एकदम रमाइलो लाग्यो होइन। यो गीत पनि एकदमै रमाइलो।
यो पनि डान्सिङ प्याटर्नको गीत हो, रमाइलो गीत छ र युवा पुस्ताले मन पराउने खालको बिटमा छ होइन। शब्दहरू पनि मैले अलिकति त्यस्तै खालको प्रयोग गरेको छु। राम्रो नै छ, प्रतिक्रिया राम्रै आएको छ।
हजुर हजुर सर, 2 दशक भइसक्यो तपाईँ गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ होइन, त्यति बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा के फरक पाउनु भएको छ सर?
हजुर, त्यो बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीत अलिक फरकै छ। अब हाम्रो मलाई अहिले दुःख लाग्छ किन मैले त्यो 2 दशक अगाडि यो खालको क्रियाशीलता गरिनँ अथवा यो सक्रियता किन देखाइनँ भनेर मलाई अहिले पछुतो लाग्छ।
हजुर
किनभने त्यो बेलामा मान्छेसँग अप्सनै थिएन, जे आउँथ्यो त्यो हिट हुन्थ्यो, जो आउँथ्यो त्यही हिट हुन्थ्यो।
हजुर हजुर
सम्भवतः त्यो बेलामा पप गीतको साम्राज्य चलेको थियो। लगभग 55 सालदेखि लगभग 65 सालसम्म पप सङ्गीतले नेपाली बजार खाएको थियो।
एकदमै।
त्यो बेलामा नेपाली सङ्गीत नै पप सङ्गीतले धानेको थियो त्यो समय, लगभग 2 दशक।
हजुर हजुर।
र मलाई लाग्छ त्यो बेलामा म यसरी सक्रिय भएको भए पक्कै पनि म पनि राम कृष्ण ढकाल बन्थेँ अथवा म पनि एम बराल बन्थेँ होइन।
ओ my God.
अहिले त्यो कुरामा पछुतो लाग्छ। खैर, मान्छेको जीवन हो, अब एउटा दिन लेखिदिएको हुन्छ भगवान्ले, अब सम्भवतः त्यो दिन मेरो आउँदैछ। हेरौँ, भगवान्को आशीर्वाद तपाईँहरू मिडिया लगायत सम्पूर्ण दर्शक श्रोताको माया कति पाइन्छ।
दर्शकहरू होइन, एकदमै 100मा 100% पाउनुहुनेछ हाम्रो चाहिँ। अब हाम्रो दर्शकहरूले यति धेरै माया गरिदिनुहुन्छ, कपिल सरलाई माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्दै आग्रह गर्न चाहन्छु। म गीत सङ्गीतको कुराकानीलाई जोड्ने नै छु सर। अब प्रोग्रामहरू पनि अब भनौँ न हरेक कार्यक्रमहरू तपाईँ आफैले आयोजना गरिरहनु भएको हुन्छ। अब जुन अब तिज पनि नजिकै आइरहेछ होइन, अब तिज कार्यक्रम पनि अब विशेष स्पेसल हुँदैछ, यो हाम्रो दर्शकहरूको लागि हजुरकै मुखबाट।
पक्कै पनि अब विभिन्न कार्यक्रमहरू हामीले भर्खरै दीपक खरेल दाईको एकल साँझ गऱ्यौँ, भव्य कार्यक्रम आयोजना गऱ्यौँ।
हजुर हजुर
त्यसपछि दीपक बज्राचार्यको मनमगन नेपाल यात्राको फर्स्ट एडिसन भक्तपुर सल्लाहगारीमा हामीले गऱ्यौँ र त्यो कार्यक्रमको होस्ट मैले नै गरेका थिएँ र दिनेश डिसी दाई र मैले मिलेर गरेका थियौँ।
हजुर हजुर।
एकदम भव्य रूपमा सम्पन्न भएको थियो। र यस्तै गतिविधिहरू अन्य हाम्रो प्रक्रियामा छन्। हाम्रो अब राग रागिनी एन्टरटेनमेन्ट भन्ने कम्पनी छ मेरो र त्यसको अब अध्यक्ष पनि हो म होइन। त्यो हिसाबले त्यो नेतृत्व, त्यो गतिविधिहरू गरिरहेको छु। र तपाईँले भर्खर उठाइसक्नु भएको छ, म यहाँ टिकट पनि मसँग छ त्यो कार्यक्रमको। यो चाहिँ हाम्रो
हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् यता हाम्रो फ्रेममा।
एआर ग्रुप भन्ने छ हाम्रो भक्तपुरमा। र भक्तपुर चाहिँ कला, भाषा, साहित्य, परम्परागत चिजको एउटा मूल थलो हो, धनी चाहिँ सहर हो। र त्यहाँ चाहिँ अब अहिले त्यो बाहेक पनि नयाँ नयाँ चलनहरू, नयाँ नयाँ जुन संस्कार बसेको छ नेपाली समाजमा, त्यो समाजलाई परिचित गराउने, स्थापित गराउने कर्तव्य हाम्रो हो।
हजुर हजुर।
र तिजलाई हामीले भक्तपुरमा त्यो परम्परागत सहरमा यो तीजलाई चाहिँ एउटा संस्कार बसाउने अथवा कल्चर बनाइदिने हामीले सुरुवात गरेका छौँ र तीज विशेष कार्यक्रम गरेका छौँ र यसमा चाहिँ विशेष प्रस्तुति रहनेछ। हाम्रो वर्षा सिलवालजी, अब तपाईँ हुनुहुन्छ, तपाईँ पनि प्रतिभाशाली कलाकार हुनुहुन्छ होइन, यो अन्तर्वार्ता लिनेदेखि गीत गाउनेदेखि सिरियल खेल्नेदेखि हरेक चिज गर्नुहुन्छ।
Thank you so much.
तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
Thank you sir.
त्यसपछि मिरा गोर्खाली हुनुहुन्छ, राजकुमार रायमाझी हुनुहुन्छ। सम्भवतः त्यसमा हामीले आयुष केसीदेखि अब चर्चित व्यक्तित्वहरूलाई हामी ल्याउँछौँ त्यहाँ। अब अनि र त्यहाँ हामी रमाइलो गर्नेछौँ, एकदम रमाइलो गर्नेछौँ र त्यहाँ फोटोसुट हुनेछ। र त्यो कार्यक्रमको विशेष एउटा विशेषता भनेको भक्तपुरबाट राष्ट्रिय स्तरमा योगदान दिएका महिलाहरूलाई हामी विशेष सम्मान गर्नेछौँ। त्यो खेलकुदको क्षेत्र, कलाको क्षेत्र, सङ्गीतको क्षेत्रबाट, विभिन्न क्षेत्रबाट हुनसक्छ। र केही व्यक्तिहरूको नाम लिँदाखेरि कान्छीमाया कोजु राष्ट्रिय खेलाडी धावक हुनुहुन्छ, उहाँलाई सम्मान गर्दैछौँ।
हजुर हजुर।
इन्द्रा लासी मस्यु लगायत चर्चित व्यक्तित्वहरूलाई हामीले महिलाहरूलाई सम्मान पनि गर्दैछौँ। र त्यो गीत त्यो कार्यक्रममा चाहिँ भक्तपुरका विशिष्ट व्यक्तिहरूको उपस्थित हुनेछ र सम्पूर्ण भक्तपुरवासी दिदीबहिनी लगायत विश्वभरिबाट अथवा नेपालभरिबाट, अझ विशेष त काठमाडौँ उपत्यकाभरि पाए पर्ने सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
पाएक पर्ने जति सम्पूर्णलाई।
र विशेष म अनुरोध पनि गर्न चाहन्छु, तपाईँ पनि एउटा कार्यक्रमको पाटो भएको हिसाबले सम्पूर्ण दर्शकहरूलाई तपाईँले पनि केही अनुरोध गर्नुहोला।
हुन्छ हुन्छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रममा यति धेरै माया गरेर यो तीज विशेष कार्यक्रममा चाहिँ सम्झिनु भएको छ। मैले स्पेसली सङ्गीता रायमाझी बहिनीलाई सम्झेँ, किनभने सङ्गीता रायमाझी बहिनीबाट चाहिँ म कपिल सरसँग जोडिन पुगेँ, किनभने हामी कन्ट्याक्टबाटै, हामी फेसबुकबाट, मोबाइल नम्बरबाट।
सञ्चार माध्यमको फाइदा त्यो छ कि
अब यो कार्यक्रम हुने मिति चाहिँ हाम्रो सरले भनिदिनुहुन्छ, हाम्रो आयोजक नै उहाँ हुनुहुन्छ, त्यस कारणले सरले।
2076 भदौ 7 गते शनिबार हुँदैछ। यो Siddha Pokhari party palace, Bhaktapur campus छिर्ने मुखैमा छ यो पार्टी प्यालेस। र समय ठिक 12:30 बजेदेखि हामी कार्यक्रम सुरु गर्नेछौँ। र यसमा चाहिँ यहाँ लेखेअनुसार चर्चित लोकदोहोरी गायक गायिकाको बेजोड प्रस्तुति, फेसन सो, मिस र मिसेस तीज, मिस र Mrs Teej photogenic, best dress, food and beverage stall, photoshoot booth लगायतको यो स्टल रहनेछ। र यसलाई प्रायोजन गरेको छ विभिन्न सङ्घ संस्थाहरू छन्, मोमो एन्ड पिज्जा घर, Kasturi facial and salon, tattoo studio, अब यस्तै विभिन्न यहाँ नाम छ, नाम अलिक अक्षर सानो भएर मैले पढ्न सकिरहेको छैन।
हजुर हजुर,
र सबै मिलेर हामी गर्दैछौँ भक्तपुरमा। र भक्तपुरलाई एउटा विशेष सहर बनाउने एउटा भदौ 7 गते र भक्तपुरलाई चिनाउने एउटा यो कार्यक्रम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भदौ 7 गते। सर एकदमै यो कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु म सर्वप्रथम त हजुरलाई, होइन? अब हजुरसँग सायद फर्स्ट टाइम म जोडिएँ यसरी, होइन? अब फेरि फेरि पनि जोडिन पाइयोस्।
भविष्यमा धेरै कामहरू गर्नु बाँकी छ होइन, सहकार्य गर्न पाइयोस्, गरौँला। अब अन्य कार्यक्रमहरू पनि सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ भन्ने अपेक्षा लिन्छु म।
यो कार्यक्रमको सफलता सँगसँगै यतिखेरको बसाइमा फेरि मैले सरको गीत सङ्गीतलाई नै जोड्न चाहेँ। यतिखेरको बसाइमा कुन गीत गाइदिनुहुन्छ सर हाम्रो दर्शकहरूको लागि?
गीत गाउने कुरा गर्दाखेरि एउटा अलि नयाँ नौलोपनको गीत छ। त्यो गीत मैले बजारमा त्यति गाउँदिनँ, त्यसको म्युजिक भिडियो नबनेको भएर पनि बजारमा त्यति बाहिर आएको छैन होइन।
हजुर हजुर। हजुर
बाउ छोराको गीत छ र सम्भवतः यो मैले मेरो भतिजसँग गाएको छु। मेरो भतिज पनि गायक, अलि चलेको गायक हुनुहुन्छ, बाल गायक होइन, अधिश्री कस्पाल।
हजुर। ए
र बाउ छोराको एउटा फिलिङ्सलाई सेयर गरेको छु।
हजुर।
मेरो राजा मेरो रानी तिमी मेरो जिन्दगानी, तिमीबाटै पूर्ण हुन्छ मेरो यो कहानी। यो यस्तो खालको शब्द छ। हरि लम्सालको सङ्गीत छ र मेरो शब्द स्वर रहेको छ र मलाई साथ दिनुभएको छ मेरो प्यारो भतिज अधिश्री कस्पालले। यो गीत प्रस्तुत गर्न चाहन्छु। मेरो राजा मेरो रानी तिमी मेरो जिन्दगानी, मेरो राजा मेरो रानी तिमी मेरो जिन्दगानी, तिमीबाटै पूर्ण हुन्छ मेरो यो कहानी। I love you Baba, I love you Baba, I love you छोरा, I love you छोरा, यस्तो खालको गीत छ।
एकदमै मिठो गीत रहेछ यो गीतको भिडियो पनि अब हामी छिटै हेर्न सक्छौँ होला।
अब त्यही बजेटको आर्थिकको कुरै हुन्छ होइन। अब कलाकारहरू धेरै पीडित छन्। अब गीत बनाऊ, भिडियो बनाऊ, फेरि कुनको गीतहरू गरिराखिन्छ, अब कुन चाहिँको बनाउने भन्ने कुरा हुन्छ। अब आर्थिक समस्याले गर्दा हो। कोही प्रोड्युसर आउन चाहनुहुन्छ भने पक्कै तयार छु म। Welcome, welcome, एकदम welcome.
Welcome छ हैन। एकदमै एकदमै रमाइलो कुराकानी भयो कपिल सर है। तपाईँको जुन यो कार्यक्रमको पनि एकदमै फेरि पनि सफलताको शुभकामना भन्न चाहन्छु र मैले यो हाम्रो सम्पूर्ण दर्शकहरूको लागि चाहिँ जुन हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ मैले यसको फोटो खिचेर थम्बनेलमा राख्ने छु हैन।
यो कार्यक्रममा कृपया सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण आइदिनु होला, रमाइलो गरौँ, नाचगान गरौँ। अब वर्षाजी मेरो साथमा एकदम इन्जोय हुनेछ, 100% हामी त्यो ग्यारेन्टी दिन चाहन्छौँ।
एकदमै रमाइलो हुनेछ हाम्रो भदौ 7 गते भन्दै फेरि पनि कपिल सरसँग भेट्ने बाचा गर्दै आजलाई भने छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अगाडि हजुरलाई केही भन्न मन लागेका कुराहरू, मैले छुटाएका केही कुराहरू छ भने आफ्नो आफन्त दर्शक सम्पूर्णलाई भन्न सक्नुहुन्छ कपिल सर।
र अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण श्रोता, सम्पूर्ण दर्शकहरू जसले हेरिराख्नु भएको छ सम्पूर्णलाई म गायक कपिल कस्पालको तर्फबाट हार्दिक नमस्कार।
दर्शक
र जति पनि गतिविधिहरू गरिरहेको छु, गाइरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु, ती सबै मेरा गतिविधिहरूलाई माया गरिदिनुहोस्। र विशेष मेरो अनुरोध छ, केही नराम्रो छ अथवा कमी कमजोरी छ भने सल्लाह सुझाव पनि दिनुहोस्। त्यो सल्लाह सुझावलाई र त्यो सल्लाह सुझावलाई मनन गर्दै म अगाडि बढ्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु र धेरैभन्दा धेरै तपाईँहरूको मायाको अपेक्षा गर्छु।
सुधार
र अन्तिममा fewatimes.com र वर्षाजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद भन्दै फेरि भेट्ने बाचा गर्दै आज भने फेवा टाइम्सका इन्टायर टिम, म अनि हाम्रो कपिल सर बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।
www.fewatimes.com.